मन्त्रीहरू बिरामी भयो भने निःशुल्क हस्पिटलमा जान्छन्, हामी बिरामी भए पनि पैसा नभए पनि हामी मर्छौँ। हाम्रो सबै सुविधा गर्नु पर्यो, शिक्षा ऐन जारी गर्नु पर्यो। थोरै पैसाले हामीलाई खान पुग्दैन।
एससीको जुन कपी छ नि, कपी परीक्षण नगर्नेदेखि लिएर अब के के हुन्छ, दबाब कसरी सिर्जना गर्न सकिन्छ सरकारलाई, हामी त्यो दबाब चाहिँ सिर्जना गर्दैछौँ।
त्योभन्दा बाहेक हाम्रा 30 बुँदे, 51 बुँदे, 10 बुँदेहरू माग बाँकी नै छन्, कुनै पनि पुरा भएको छैन। जुन कुराहरू शिक्षा ऐन नआइकन हाम्रा माग पुरा हुँदैनन्, त्यो शिक्षा ऐन नआएको हुनाले हाम्रा माग पुरा नभएका हुन्।
शिक्षा मन्त्रीले साह्रै माग सुलह गर्नु पर्यो। उहाँहरूको भत्ता खानालाई पुग्छ, हाम्रो पनि त माग पुरा गर्नलाई राज्यले सहन सक्दैन भने त्यो उहाँहरूको गल्ती हुन्छ।
हिजोभन्दा आजको उत्साह बेग्लै छ। अब यसपालि पनि आन्दोलन स्थगित हुने, सम्झौतामा टुङ्गिने, कार्यान्वयनै हुने हो भने शिक्षक नेताहरूले कहिले म शिक्षक नेता हुँ भनेर मुन्टो उठाउनै पर्दैन।
बुझ्नु पर्यो कि यो आन्दोलन शिक्षकको मात्र होइन, यो आन्दोलन शिक्षासँग सरोकार राख्ने अभिभावकको हो, विद्यार्थीको हो, शिक्षासँग सरोकार निकाय सम्पूर्णको हो, शिक्षाविदहरूको हो, सम्पूर्ण राज्यको आन्दोलन हो, यो शिक्षकको मात्रै आन्दोलन होइन।
बालबालिकाको भविष्य हामीले यो शैक्षिक सत्रको खेती थन्क्याएर आएका छौँ। यो 10-8 दिन उनीहरूलाई पनि रिफ्रेसमेन्टको लागि समय छ। त्यसैले एउटा कुरो उनीहरूको क्षति भएको छैन। अर्को कुरो हाम्रो बालबालिकाहरूले, हाम्रा बालबालिकाका अभिभावकहरूले आफूलाई पढाउने र आफ्नो भविष्य बनाउने गुरुहरूको समस्या बुझ्नु भएको छ। त्यसैले जानुहोस्, आन्दोलन गर्नुहोस्, हाम्रो पनि समर्थन छ भन्नुभएको छ।
त्यो कुरा हाम्रो कुरा राज्यले जान्नुपर्ने कुरा हो, त्यो राज्यको विषय हो। हामी कवि परिश्रम गर्न तयार छौँ, तर हाम्रा माग मुद्दा सुनवाई हुँदैनन् भने यतिखेर हामीले हाम्रा बालबालिकाहरूले पढेका सिकाइ उपलब्धिलाई कापीमा हामीले कैद गरिसकेका छौँ। त्यो फुर्सदले हेर्दा हुने विषय हो, त्यसले 1-2 महिना केही असर गर्दैन।
अहिले यो आन्दोलन बेलामा 1-2 दिन परीक्षा भएछ अनि त्यो बन्द भयो, अनि हामीहरू सबै आन्दोलनमा आएछौँ।
अब भारतको मन्त्रीको 2 लाख छ भत्ता भने यहाँको मन्त्रीको 4 लाख छ। अनि उनीहरूलाई खान हुन्छ, हामीलाई खानु हुँदैन। सरकारले त हामीलाई केही व्यवस्था गर्नु पर्ने नि। सरकार आँखा चिम्लेर बसेपछि हामी छोड्दैनौँ नि सरकारलाई।
म बलभद्र रिमाल, म लमजुङ जिल्लाबाट, लमजुङ जिल्ला मध्यनगर नगरपालिका वडा नम्बर 1 सूर्यज्योति माईबाट आएको हामी है।
लमजुङबाट, हजुर, अब यसरी योभन्दा अगाडि पनि आन्दोलन भएको थियो, आउनु भएको थियो?
अगाडि पनि आएको थियौँ हामी होइन, हाम्रो हकितको लागि आएको हो।
हजुर।
त्यति बेला कतिपय माग पुरा भए, कति हुन सकेनन् र अहिले अब निर्णय आन्दोलन गर्ने भनेर अब यहाँ महासभामा आयोजना गरेको हुनाले हामी आएको हो।
ए, अहिले चाहिँ के देख्नु भएको छ यो आन्दोलनले?
अब हेरौँ जहाँसम्म लाग्छ त्यस्तो नहोला। अब हामीले राखेको माग चाहिँ अब सबै पुरा नभए केही त पुरा हुन्छन् होला भन्ने आशा लिएका छौँ हामीले, सायद हुन्छ होला त्यस्तो। अब
ए, राम्रो प्रतिक्रिया आइरहेछ।
राम्रो आइरहेछ, जहाँसम्म लाग्छ पुरा हुन्छ भन्ने हाम्रो विश्वास गरिरहेको छौँ हामीले। अब
ए, तपाईँहरूको माग चाहिँ खास के हो? पहिला भएका कतिवटा माग चाहिँ सम्बोधन भए?
हाम्रो मागहरू अब राहत शिक्षक यस्तो अस्थायी शिक्षकहरू केहीलाई थाहै गर्नुपर्छ भन्ने प्रक्रिया हो। अनि बढुवा पनि हाम्रो कतिपय शिक्षक साथीहरू एक त बढुवा भएर 20 वर्ष भएनन्, तिनीहरूलाई पनि बढुवा गर्ने कार्यक्रम राखिया हो।
ए हजुर।
ती चाहिँ सकारात्मक छन् सबैको लागि, त्यस्तो बेठिक छैन त्यस्तो।
ए।
हाम्रो एउटा मात्रै माग चाहिँ सम्बोधन हुने बाटोमा छ। 75 साल चैत 4 गतेदेखि यता थायी हुने र नियुक्ति हुनेहरूलाई योगदानमा आधारित निवृत्ति भरण भनिएको थियो। त्यो चाहिँ क्यान्सल गरेर अब 82 वैशाख 1 गतेबाट उता स्थायी हुनेलाई चाहिँ योगदानमा आधारित, त्योभन्दा पछाडि नै थायी हुनेलाई चाहिँ पहिला चाहिँ जसरी चाहिँ हाम्रो निवृत्ति भरण दिने आइरहेको थियो त्यही अनुसार गर्ने भन्ने कुरो भएको छ। अरू केही पनि माग पुरा भएको छैन।
हजुर, अब यो जस्तो त्यो चाहिँ कहिलेसम्म होला? अब आन्दोलन स्थगित हुने अवस्था छ कि?
आन्दोलन स्थगित हुने अवस्था छैन, आन्दोलन बढ्दै जान्छ। हिजोभन्दा आजको उत्साह बेग्लै छ। अब यसपालि पनि आन्दोलन स्थगित हुने, सम्झौतामा टुङ्गिने, कार्यान्वयनै हुने हो भने शिक्षक नेताहरूले कहिले म शिक्षक नेता हुँ भनेर मुन्टो उठाउनै पर्दैन र शिक्षकहरूले आफ्नै नेता, राज्यमाथिको त कुरै छोडौँ, अहिले राज्यमाथिको विद्रोह छ भने शिक्षकहरूमाथि नै विद्रोह हुने अवस्था हुन्छ है। नेतृत्वप्रति आम साथीहरूप्रति नफरत हुनेछ। त्यसैले अब हुन त हामी तल्लो लेभलको, म यहाँ पालुङटार नगरपालिकाको आन्दोलन परिचालन समितिको संयोजक हो। यो हाम्रो चाहिँ पदीय सोपानको हिसाबले हामी तल भुइँका मान्छे हौँ, तैपनि हामीले नेतृत्वहरूलाई के भनिरहेका छौँ भने यसपालि पनि उधारोमा।
माग पुरा नभइकन छोड्ने हो, त्याग्ने हो भने शिक्षकहरूले कहिल्यै टाउको उठाउनु पर्दैन।
हजुर, यसले चाहिँ जस्तो अब शिक्षकहरू यसरी आन्दोलनमा आउँदा बालबालिकाको भविष्यको कुरा पनि छ।
बालबालिकाको भविष्य हामीले यो शैक्षिक सत्रको खेती थन्क्याएर आएका छौँ। यो 10-8 दिन उनीहरूलाई पनि रिफ्रेसमेन्टको लागि समय छ। त्यसैले एउटा कुरो उनीहरूको क्षति भएको छैन। अर्को कुरो हाम्रो बालबालिकाहरूले, हाम्रा बालबालिकाका अभिभावकहरूले आफूलाई पढाउने र आफ्नो भविष्य बनाउने गुरुहरूको समस्या बुझ्नु भएको छ। त्यसैले जानुहोस्, आन्दोलन गर्नुहोस्, हाम्रो पनि समर्थन छ भन्नुभएको छ।
ए हस्,
सम्बोधन हुन्छ नि भनेर हामी आएको हुनुपर्छ। राज्यले सुनेको छैन, अटेरी गरेको छ, तर सुन्नुपर्छ राज्यले। अन्ततोगत्वा नसुनिदिने अरू विकल्प केही छैन।
सुनेन भने के हुन्छ?
नसुन्नुको विकल्पै छैन, सुन्नै पर्छ।
ए हजुर, अहिले जस्तो हो योभन्दा अगाडि गरेको आन्दोलनमा जति तपाईँहरूले माग राख्नुभएको थियो ती चाहिँ तीमध्ये कति माग पुरा भयो, कति बाँकी रह्यो त?
3 वर्ष भइसक्यो हामीलाई आएको, हरेक कुराको सीमा हुन्छ नि त। अब हाम्रो एउटा देखिने माग भनेको यो निवृत्ति भरण ऐन जुन अस्ति ऊ भयो, एउटा यो पेन्सन वञ्चित साथीहरूको एउटा माग चाहिँ अस्ति पुरा भएको छ, त्यसलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। त्योभन्दा बाहेक हाम्रा 30 बुँदे, 51 बुँदे, 10 बुँदेहरू माग बाँकी नै छन्, कुनै पनि पुरा भएको छैन।
ए
जुन कुराहरू शिक्षा ऐन नआइकन हाम्रा माग पुरा हुँदैनन्, त्यो शिक्षा ऐन नआएको हुनाले हाम्रा माग पुरा नभएका हुन्।
अहिले शिक्षकहरू जस्तो आन्दोलनमा यता आउँदै गर्दा एसएलसी एसईका विद्यार्थीको कपी चेक गर्ने समय पनि छ भनिरहेछौँ होइन, यसलाई चाहिँ असर गर्दैन?
त्यो कुरा हाम्रो कुरा राज्यले जान्नुपर्ने कुरा हो, त्यो राज्यको विषय हो। हामी कवि परिसंघ गर्न तयार छौँ, तर हाम्रा माग मुद्दा सुनवाई हुँदैनन् भने यतिखेर हामीले हाम्रा बालबालिकाहरूले पढेका सिकाइ उपलब्धिलाई कापीमा हामीले कैद गरिसकेका छौँ। त्यो फुर्सदले हेर्दा नि हुने विषय हो, त्यसले 1-2 महिना केही असर गर्दैन।
योभन्दा अगाडिको आन्दोलनमा पनि सहभागी हुनुभएको थियो, अनि पहिलाको र अहिलेकोमा केही फरक पाउनु भएको छ?
भएको थियो एकदम मजाले। अहिले हामी यस्तो फरक भन्नाले पनि हाम्रो पटक पटकको आन्दोलनलाई सरकारले नसुन्ने पछाडि हामीले अलिकति मास बढाएर होइन, त्यो सबै जिल्लाहरूबाट मास बढाएर हामीले अलिकति दबाबपूर्ण तरिकाले आन्दोलन गर्दैछौँ। फरक यो मानेमा छ कि पहिलाको उपस्थितिभन्दा अहिलेको हाम्रो नम्बर चाहिँ शिक्षकको सङ्ख्या चाहिँ देशव्यापी रूपमा छ। र अब हामीले यो एससीको जुन कपी छ नि, कपी परीक्षण नगर्नेदेखि लिएर अब के के हुन्छ, दबाब कसरी सिर्जना गर्न सकिन्छ सरकारलाई, हामी त्यो दबाब चाहिँ सिर्जना गर्दैछौँ।
जस्तो कतिपय शिक्षकहरू चाहिँ विद्यालय बन्दै गरेर आएको भन्दै हुनुहुन्छ होइन, यसले शिक्षक नै आन्दोलनमा उत्रिँदै गर्दा बालबालिकाको भविष्य त शिक्षकको हातमा हुन्छ नि त।
हजुर, अवश्य नै यो आन्दोलन तपाईँहरूले बुझ्नु पर्यो कि यो आन्दोलन शिक्षकको मात्र होइन, यो आन्दोलन शिक्षासँग सरोकार राख्ने अभिभावकको हो, विद्यार्थीको हो, शिक्षासँग सरोकार निकाय सम्पूर्णको हो, शिक्षाविदहरूको हो, सम्पूर्ण राज्यको आन्दोलन हो। यो शिक्षकको मात्रै आन्दोलन होइन। पत्रकारहरू, तपाईँहरू शिक्षासँग कुन कुन कुराले चाहिँ शिक्षासँग अलग हुनुहुन्छ? कोही पनि व्यक्ति, एक एक व्यक्ति चाहिँ शिक्षासँग सम्बन्धित छ। त्यस कारणले यो आन्दोलन शिक्षकको मात्र होइन, सम्पूर्ण राज्यको आन्दोलन हो। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
राज्यले त सुनवाई गर्ला जस्तो देखिन्न, के पाउनु भएको छ?
राज्यले हो, तपाईँले भन्नुभएको कुरा ठिकै जस्तो हो, राज्यले सुनवाई गरिरहेको छैन, तर हामीले कुन तरिकाले दबाब सिर्जना गर्नुपर्छ गरिरहेछौँ। अब चाहिँ हामी एससीको नतिजा पनि दिँदैनौँ, त्यस पछाडि त केही सुन्न कर लाग्छ होला नि। यो राज्य सुतिरहेको छ, निराएको छ, अन्धो छ, यो राज्यले केही सुन्नेवाला छैन। तर हामी चाहिँ जसरी पनि हामी आन्दोलन गर्छौँ र हाम्रो माग पुरा गर्छौँ। 28 सालमा लागू भएको शिक्षा ऐन अहिलेसम्म त्यसै कार्यान्वयन गरेर हुन्छ। हाम्रो चाहिँ हामी कतिचोटि देशमा संविधान परिवर्तन भयो, हामी चाहिँ 28 सालको शिक्षा ऐन लिएर हिँडिरहेछौँ। कतिको उचित हो त यो?
अब यो कति दिन होला जस्तो छ? कति दिन चाहिँ यो चल्ला जस्तो?
कति दिन भन्न सकिँदैन, हामी do or डाईको अवस्थामा छौँ। कति दिन भनेर हामीले अहिले भन्न सक्दैनौँ, तर हामी चाहिँ जसरी पनि शिक्षा ऐन ल्याएरै छाड्छौँ। आन्दोलन हाम्रो जारी छ।
यो शिक्षक आन्दोलनमा आएको चाहिँ कति दिन भयो हजुरहरू?
म हिजो 20 गतेदेखि।
हजुर, कुन जिल्लाबाट?
म महोत्तरी जिल्ला।
ए, जस्तो काठमाडौँ आउनुभएको छ, आफ्ना मागहरू पुरा गराउनका लागि आन्दोलनमा उत्रिनु भएको छ।
हजुर हजुर हजुर।
यो माग हेर्दाखेरि चाहिँ जस्तो तपाईँहरूको यो आन्दोलनले माग पुरा होला जस्तो लागेको छ
पुरा नभएपछि हामी छोड्दैनौँ, पुरा गरेर नै छोडाउँछौँ भन्ने आशामा आएको छौँ।
हो? ए, अहिले यहाँ काठमाडौँ आएर बस्दै गर्दा चाहिँ असहजता चाहिँ के भएको छ? बस्न ओर्न असहजता पनि भएको होला नि,
त्यो त भइहाल्छ नि, घर जस्तो थोरै हुन्छ, दुःख त भइहाल्छ नि, दुःख नगरिकन सुख पनि हुँदैन नि।
गाह्रो भएको होइन?
गाह्रो छ।
शारीरिक रूपमा पनि अलिकति कमजोर देखिरहेछौँ हामीले हजुरलाई।
हजुर हजुर हजुर
त्यो भएको हिसाबले चाहिँ अब यसरी सधैँ आन्दोलन गरेर हिँड्दाखेरि बालबालिकाको भविष्य पनि शिक्षासँग जोडिएको छ, अनि तपाईँहरूलाई पनि दुःख हुन्छ।
हजुर।
सरकारलाई के भन्नुहुन्छ?
सरकारले हाम्रो माग चाँडै गर्नु पर्यो। अर्थमन्त्री, शिक्षा मन्त्री, सभामुख अनिखेरि शिक्षा मन्त्रीले साह्रै माग सुला गर्नु पर्यो। उहाँहरूको भत्ता खानालाई पुग्छ, हाम्रो पनि त माग पुरा गर्नलाई राज्यले सहन सक्दैन भने त्यो उहाँहरूको गल्ती हुन्छ। मन्त्रीहरू बिरामी भयो भने निःशुल्क हस्पिटलमा जान्छन्, हामी बिरामी भयो भने पैसा नभयो भने हामी मर्छौँ। हाम्रो सबै सुविधा गर्नु पर्यो, शिक्षा ऐन जारी गर्नु पर्यो। थोरै पैसाले हामीलाई खान पुग्दैन, छोराछोरी केले पढाउने?
शिक्षा ऐनसँगै तलबका कुराहरू होलान् होइन?
हजुर
अहिले तपाईँहरूले जस्तो विद्यालयमा पढाउँदै गर्दाखेरि आफूले दिनभरि पढायो, महिना दिनमा चाहिँ तलब खाँदा तलब रहन्न होइन?
हजुर हजुर। 12,000 हामीलाई गुन्जाइस छ अक्षरको।
12,000 खानुहुन्छ।
हजुर, जनमा काम गर्नु गयो भने पनि त्यहाँ बेसी नै हुन्छ नि। 5-10 बजेदेखि 4:30 5 बजेसम्म त काम गर्न गाह्रै हुन्छ नि।
अहिले तपाईँहरूले खाएको तलब चाहिँ 12,000 हो।
हजुर,
कति कक्षामा पढाउनुहुन्छ?
म विद्यार्थी कर्मचारी।
ए, कर्मचारी 12,000 मात्रै दिएको छ।
हजुर
अनि नेपाल सरकारले त न्यूनतम पारिश्रमिक त 17 भन्दा माथि बनाएको छ।
हजुर, निजामती सडक पाउनु पर्यो नि हामीले पनि। निजामती कर्मचारीलाई छैन नि, 35,000 40,000 भयो भने हामीलाई पनि त केही राहत हुन्छ नि।
सरकारले जस्तो पारिश्रमिक त सरकारले तोकेको त 17,000 भन्दा माथि हो, तपाईँहरूले चाहिँ कसरी 12,000 मात्रै पाउनुभयो?
हजुर, अब हामीहरूको पद अनुसारले पाउनु पर्यो नि त। अब हामीलाई तोकेर अनुसारले हुँदैन, सरकारले पनि निजामती कर्मचारीलाई कति दिएको छ पद अनुसारले त्यसरी हामीलाई दिनु पर्यो नि त।
तपाईँ जस्तै 12,000 रुपियाँ कमाउने यो शिक्षक कर्मचारी भएर 12,000 कमाउने कति सङ्ख्या होलान्?
धेरै छन्।
हो,
हजुर, धेरै छन्। हजुरको अनि हाम्रो विद्यार्थी कर्मचारीमा 40,000, बाल विकासमा 36,000, त्यस्तो 12,000 15,000 कमाउने धेरै छ, 10,000 कमाउने धेरै छन्। अनि त्यतिर त हामीलाई पुगेन नि त। हामीलाई त सबै सेवा सुविधा हजुरको दिनु पर्यो नि। हामीलाई दिएको भए हामी पटक पटक आन्दोलनमा आफ्नो पैसा खर्च गरेर हामी आउँदैनौँ नि त। अनि घरमा बसेर त सेवा सुविधा पुग्दैन नि त। त्यसै कारणले दिनु पर्यो। हजुरको
हुन्छ। अब यहाँ त पानी सानीको व्यवस्था पनि देखिन्न।
केही छैन, सबै आफ्नो खर्च गर्नुपर्छ, केही छैन। बस्ने खाना सबै आफ्नो व्यवस्था, केही पनि छैन।
कर्मचारी भएर बस्न अथवा पढाउँदै गर्दाखेरिको पीडाहरू चाहिँ के के हुन्छ?
धेरै दुःख हुन्छ, कराउनु पर्यो, सबै काम गर्नु पर्यो, नगरिकन हुँदैन। ड्युटी खट्नु पर्यो पुरा, निजामती भन्दा पनि धेरै ड्युटी खट्नु पर्छ हामी। अब 10 बजे आएको मान्छे 9:30 9:45 बजे आएको मान्छे घर पुग्दा 5, 5:30 6 बजिहाल्छ। अनि
त्यति दुःख गर्दा पनि राज्यले भने जति तलब चाहिँ खुवाउन सकेको छैन।
खुवाउन सकेको छैन।
यदि आउँछ आउँछ, राज्यले यदि भने जति तलब खुवायो भने तपाईँहरू आन्दोलन गर्नुहुन्न?
अघिको सबै कुरा आउँदैन। हजुर, हामी हाम्रो माग पुरा गरेपछि हामी आन्दोलन गर्दैनौँ। अब हामी यति वर्ष काम गऱ्यौँ, घर जाने बेलामा रित्तो हात जानुपर्छ, त्यो त भएन नि। केही त व्यवस्था गर्नु पर्यो नि सरकारले। मरिमरि काम गर्यो 20 वर्ष 60 वर्षको उमेरमा, अनि हामीलाई खाली हात जाँदाखेरि हाम्रो बालबच्चा के खान्छ, हामी भोलि भविष्य कसरी जान्छ भन्नुहोस् न। घरमा बस्नु पर्यो भनेपछि त उमेर खसेपछि काम पनि गर्न सकिँदैन नि, त्यसको लागि त केही चाहियो नि।
तपाईँ शारीरिक रूपमा पनि अशक्त हुनुहुन्छ। यो पेसा के भन्छ, यो शिक्षक कर्मचारी भए पछाडि यस्तो भएको कि पहिल्यै यस्तै हुनुहुन्थ्यो?
हजुर, म 71 सालमा लडेर मेरो रिङ छैन अनि कम्मर भाँचिया छ।
ए
हजुरको रिङ छैन, मेरो रिङ हाल्न मिलेन, चकनाचुर भयो।
ए ए त त्यसो हुँदाखेरि चाहिँ कर्मचारीको तर्फबाट भनेर सरकारले त्यो बेला पनि केही गरेन?
हजुरको केही गरेको छैन, सबै आफ्नो। हजुरको अब सरकारको लागि त हजुरको निजामती कर्मचारीहरूको लागि हस्पिटल पनि खोलेको छ नि त, हामीहरूको लागि केही गरेको छैन। अनि अब भारतको मन्त्रीको 2 लाख छ भत्ता भन्ने, यहाँको मन्त्रीको 4 लाख छ। अनि उनीहरूलाई खानु हुन्छ, हामीलाई खानु हुँदैन। सरकारले त हामीलाई केही व्यवस्था गर्नु पर्ने नि। सरकार आँखा चिम्लेर बसेपछि हामी छोड्दैनौँ नि सरकारलाई।
तपाईँहरूले जस्तैले पढाएर हो नि मन्त्री प्रधानमन्त्री भएका त।
हो नि त, हामीले नपढाइकन हुन्छ त, भइहाल्छ नि। अहिले कुर्सीमा चढ्यो भने नि उहाँहरू जस्तो ठुलो कोही छैन। हामीले नै जिताए पठाएको हो नि त, नजिताएको भए मन्त्रीहरू कसरी हुन्छ? हो कि होइन भन्नुहोस् त सिस्टर?
हाम्रो स्कुलमा अहिले नगरपालिकाबाट इक्जाम हुँदै थियो अनि 1 कक्षादेखि 9सम्म। अहिले यो आन्दोलन बेलामा 1-2 दिन परीक्षा भएछ अनि त्यो बन्द भयो अनि हामीहरू सबै आन्दोलनमा आएछौँ।
जस्तो त शिक्षक भनेको त एउटा बच्चाको मार्गदर्शन गर्ने गुरु हो होइन?
हजुर।
एउटा गुरुले स्कुलै बन्द गरेर आन्दोलनमा उत्रिँदै गर्दा त्यो बच्चाको भविष्यको चिन्ता तपाईँहरूलाई चाहिँ कतिको लागेको छ कि छैन?
छ, तर हामीहरूले पनि समस्या छ। अनि हाम्रो सबै त्यो सुविधा मिल्दैन अनि बच्चाहरूले पनि दुःख पाएछ अहिले, त्यो पढेको छैन अनि इक्जाममा पनि त्यो अप्ठ्यारो भएछ। तर हामीहरू के गरौँ, यो सरकारले सुन्दैन।
तपाईँहरूको माग चाहिँ के हो?
हाम्रो माग हो हामीहरू त्यो बाल विकासबाट त्यो 10,000 15,000 खाँदैछु, त्यो पैसाले त अहिले महँगो महँगो छ, सबै पुग्दैन। त्यो हामीहरू चाहन्छौँ कि बच्चाहरूलाई त्यो भविष्य राम्रो होस्, हामीहरूलाई पनि केही सुविधा होस्।
योभन्दा अगाडि पनि सरकारले तपाईँहरूका माग सम्बोधन गर्ने प्रतिबद्धता जाहेर गरिसकेको छ नि होइन?
केही गरेन। हामीहरू त 3-4 दिन यहाँ आन्दोलन गरेर त्यो रोडमा उत्रेर सबै गरेर गयो, तर केही गरेन, केही सुनेन।
अब कति दिन आन्दोलन गर्नुहुन्छ अब तपाईँहरू? यस्तै जस्तो सरकारले अब तपाईँहरूका कुरा सुनिराखेको छैन भने अब यो बेला त बच्चाहरूको भविष्यसँग पनि जोडिएको विषय छ तपाईँहरू होइन?
हजुर।
त्यो हुँदा चाहिँ अब कति दिन चाहिँ काठमाडौँ बसेर आन्दोलन गर्नुहुन्छ र विद्यालय कति दिन बन्द होला अन्दाजी अब?
अहिले हामीहरू त केही भन्दैन, कति दिनसम्म हुन्छ, आज फेरि के हुन्छ। अब सबै निर्णय भयो भने सबै समस्याको समाधान भयो, हामीहरू भोलि नै फर्किन्छौँ यहाँबाट।
ए ए ए अनि के छ, केही सूचनाहरू जानकारीहरू केही पाउनु भएको छ?
अहिले त केही पाएको छैन।
ए भनेपछि सरकारले तपाईँहरूका माग सम्बोधन गरिदियो भने तपाईँहरू फर्किहाल्नुहुन्छ।
फर्किहाल्छु। त्यो बच्चाहरूको त एकदम अहिले अप्ठ्यारो छ। हामीहरू त यो सोचिरहेको छु कि समाधान होस्, हामीहरू स्कुलमा गएर बच्चाहरूलाई त्यो पढाउन सक्छौँ।
हस्, धन्यवाद।